दर्शकबिन नमस्कार। कुनै बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र नेपालको पूर्वी तथा मध्य नेपालबाट भित्रिने गरेको इलेक्ट्रिक सिगरेट भेप भनेर हामीले चिन्ने गर्छौँ। त्यो भेप पछिल्लो समयमा कर्णाली प्रदेशको हुम्ला नाकाबाट भित्रिने गरेको रहस्य फेला परेको छ। पछिल्लो समयमा सजिलो नाका सुरक्षा अवस्थाको फितलो व्यवस्थापनका कारण अहिले पछिल्लो समयमा आएर दैलेखबाट निकै ठुलो परिणामको भेप बरामद गर्न सशस्त्र प्रहरी सफल भएको छ। त्यसैलाई आजको मिसन निगरानीमा हामीले लिएर आएका छौँ। नेपालका विभिन्न नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै तस्करी हुने गरेको विद्युतीय चुरोट भेप अहिले कर्णाली प्रदेशको हिमाली क्षेत्रका नाकाहरू हुँदै हुन थालेको पाइएको छ। हुम्लाबाट आएको कन्टेनरमा भेप ढुवानी भइरहेको पाइएसँगै कर्णाली क्षेत्रका नाकाहरूबाट पनि भेपको तस्करी भइरहेको खुलासा भएको हो। यसैगरी केही दिन अघि मात्रै बर्दियामा पनि सशस्त्र प्रहरीले भारत निकासी हुन लागेको अवस्थामा विद्युतीय चुरोट भेप बरामद गरेको थियो। हुम्लाबाट आएको भेपको तस्करीमा सरकारी कर्मचारीकै संलग्नता र प्रशासनिक व्यवस्थापनको चुक मुख्य कारणका रूपमा देखिएका छन् भने यससँग जोडिएका अन्य तस्करीको आशंकालाई पनि बलियो प्रमाण बनाएको छ। दैलेखको सशस्त्र प्रहरीले हुम्लाबाट आएको गाडीमा भेप रहेको भन्ने सूचनाका आधारमा कन्टेनर नियन्त्रणमा लिएर राजस्व अनुसन्धान कार्यालय कोहलपुरको जिम्मा लगाएको छ। उक्त भेप कसरी नेपाल भित्रियो र तीन जिल्लाका सुरक्षा चेक जाँचहरू छिचोल्दै दैलेखसम्म कसरी पुग्यो भन्ने गम्भीर प्रश्न उठेको छ। तस्करीमा डिभिजन वन कार्यालय हुम्लाका कर्मचारीहरूको प्रत्यक्ष संलग्नता रहेका आधारहरू पनि देखिएका छन् भने प्रशासनले पनि तस्करी हुन सक्ने सम्भावना थाहा हुँदाहुँदै पनि सुरक्षा व्यवस्था चुस्त नबनाउँदा तस्करहरूले मौका पाएको देखिएको छ। हुम्ला स्थित डिभिजन वन कार्यालयले जडीबुटीको नाममा छुटपुर्जी दिएको र लाहाछाप लगाएको कन्टेनरमा करिब 10 करोड अनुमानित मूल्य पर्ने 39,900 थान अवैध भेप फेला परेको छ। हुम्लाको यारी चीनसँग जोडिएको एक मात्र औपचारिक नाका हो। उक्त नाकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कार्यालय सहितका सरकारी संयन्त्रले आयात निर्यातलाई निगरानी गर्ने गर्दछन्। यदि उक्त नाकाबाटै भेप तस्करी भएको हो भने त्यहाँ रहेको सुरक्षा निकायको समेत मिलोमतोको पुष्टि हुन आउँछ। तर यारी नाका भन्सार कार्यालय हुम्लाका प्रमुख रामराज जैसी यारीबाट यति ठुलो मात्रामा भेप भित्रने सम्भावना नै नरहेको बताउँछन्। उनले चीनतर्फको सुरक्षा निकायले एक व्यक्तिका साथमा एक बोरा मात्रै सामान ल्याउन दिने गरेकोमा त्यति ठुलो मात्रामा सामान तस्करी हुने सम्भावना नरहेको बताउँछन्। उनले उक्त तस्करी हुम्लाकै अर्को अनौपचारिक नाका लिमी लाप्चाबाट भएको हुन सक्ने आशंका व्यक्त गरे। उनका अनुसार केही समय अघि सदरमुकाम सिमकोटबाट 4 दिनको पैदल दूरीमा पर्ने लिमी लाप्चामा मेला लागेको थियो। उक्त मेला परम्परागत रूपमा लाग्दै आएकोमा मेलामा नेपालीहरूले तराईबाट लिएर गएको गुड, चिनी लगायतका सामान बेच्ने र चीनबाट उपभोग्य वस्तु ल्याएर उताका व्यापारीहरू पनि आउने जाने गर्दछन्। तर लिमी लाप्चा बाटोमा सुरक्षाको कुनै पनि प्रबन्ध नभएको जस्तै अवस्था छ। हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्दका अनुसार उक्त मेला लाग्ने सम्बन्धमा स्थानीय प्रहरी सम्बन्धित स्थानीय तहले कुनै जानकारी दिएको थिएन। त्यसरी मेला लागेको ठाउँबाट आयो कि भन्ने उनको पनि आशंका छ। चन्दका अनुसार मेला लाग्ने ठाउँबाट लिमीको इलाका प्रहरी कार्यालय रहेको ठाउँ केही दिनको दूरीमा छ भने त्यहाँबाट हुम्लाको सरिसल्लासम्म आइपुग्ने रुटमा कुनै सुरक्षा चेक जाँचको व्यवस्था छैन। हुम्लामा मात्रै नभई चीनसँग सीमा जोडिएको कर्णाली प्रदेशको मुगु र डोल्पामा पनि यस्ता मेला लाग्ने गर्छन्। कर्णाली प्रदेशका प्रहरी प्रमुख डीआईजी माधव प्रसाद श्रेष्ठले मुगु र डोल्पामा त्यस्तो मेलामा सुरक्षा व्यवस्था गरिएको भए पनि हुम्लामा भने नभएको जानकारी पाएको बताउँछन्। भेप तस्करीको घटनापछि जिल्लाको सीमा नाकामा खटाइएको प्रहरी अधिकारीहरूलाई पनि बोलाएर सोधपुछ भइरहेको डीआईजी श्रेष्ठले बताए। श्रेष्ठले यस घटनापछि सीमा नाकामा लाग्ने मेलाहरूलाई पनि निगरानीमा राखिने बताए। अर्कोतिर डिभिजन वन कार्यालय हुम्लाका कर्मचारी जसले कन्टेनरमा 5000 केजी सेतक चिनी छ भनेर जाँचपास गरे, ती पनि छानबिनको दायरामा आउने भएका छन्। करिब 10 करोड अनुमानित मूल्य पर्ने 39,900 थान अवैध भेप फेला परेको उक्त कन्टेनर कैलाश ईश्वर जडीबुटी खरिद बिक्री केन्द्रका सञ्चालक कुनसाङ दोर्जे लामाको नाममा जाँचपास गरिएको छ।
जाँचपासमा संलग्न कर्मचारी डिभिजन वन कार्यालय हुम्लाका प्रमुख लोकजङ शाही हुन्। उनले लामाका नाममा 5000 सेतक चिनी 1,25,000 राजस्व लिएर जाँचपास गराएको कागजातबाट खुल्न आउँछ। उक्त कन्टेनर हुम्लाको सरिसल्लाबाट बाजुरा, कालीकोट, दैलेख, अछाम, कैलाली, बर्दिया, कोहलपुर हुँदै नेपालगञ्ज ल्याउनका लागि छुटपुर्जी दिइएको पाइएको छ। यसरी छुटपुर्जी सहितको पास दिँदा वन कार्यालयका कर्मचारीको रोहबरमा सामान लोड गराइने व्यवस्था छ। तर त्यति ठूलो मात्रामा भेप तस्करी हुँदा खटिएका कर्मचारीले थाहा नपाउने स्थिति नै हुँदैन। यसरी बरामद भएको भेपबारे अहिले अनुसन्धान चलिरहेको राजस्व अनुसन्धान कार्यालय कोहलपुरका सूचना अधिकारी खडक प्रसाद उपाध्यायले जानकारी दिए। यसैगरी भदौ 8 गते राति सशस्त्र प्रहरीले बर्दियाबाट पनि 48 लाख बढी मूल्य पर्ने 1920 पिस भेप बरामद गरेको थियो। उक्त भेप बर्दियाको मधुबन नगरपालिका 5 शक्तिपुर क्षेत्रबाट बरामद गरिएको थियो। 2079 पुसमा एकजना चिनिया नागरिकले भेपभित्र करिब 9 किलो जति सुन लुकाएर ल्याएको पाइएको थियो। पछिल्लो समयमा पनि ठाउँ ठाउँमा अवैध रूपमा ल्याइएको भेप बरामद भइरहँदा भेपसँगै सुनको पनि तस्करी भइरहेको छ कि भन्ने सजिलै आशंका गर्न सकिन्छ। पूर्वी नेपाल र मध्य नेपालका नाकाहरूबाट भेप तस्करी भइरहेको फेला परिरहने गरेकोमा दैलेखबाट बरामद भएको भेपले तस्करहरू अहिले कर्णाली प्रदेशका विभिन्न जिल्लाका नाका हुँदै तस्करीमा संलग्न भइरहेको सजिलैसँग अनुमान गर्न सकिन्छ।